अत्यन्तै दुःखद खबर छ। बाल कलाकार सचिन परियारको दुःखद निधन भएको छ। यो दुःखको घडीमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। एउटा बच्चालाई जसरी प्रयोग गरियो, जसरी परिवारले कमाउने भाँडो बनायो, विभिन्न माध्यमबाट अतिरञ्जित गरियो, बाल मस्तिष्कलाई पुर्याउनुसम्म असर पुर्याइयो। सायद त्यो बाल मस्तिष्कले यति धेरै लोड थेग्ने बेला भएको थिएन। ऊ हुर्किनु पर्ने बेला थियो। ऊ यही गतिमा एउटा राम्रोसँग उसले संरक्षण पाएर एउटा बाटो कोरिनु पर्ने थियो, त्यो हुन सकेन। धेरैले माग्ने थलो बनाए, कमाई खाने भाँडो बनाए। सचिन कहिले रोडमा पुग्यो, कहिले अस्पतालमा पुग्यो। सायद सबैलाई मोबाइलमा हेर्दा उसको बोलीले रमाइलो लाग्यो। सामाजिक सञ्जालमा लाखौँ भ्यू गए, तर के पायो त? त्यही पीडा। पारिवारिक रूपमा परिवारले त्यो पैसा देख्यो, पैसाको पछि लाग्यो। उसको मस्तिष्कलाई कुन तरिकाले संरक्षण गर्नुपर्ने थियो, कुन बाटोमा उसलाई अघि बढाउनु पर्ने थियो, कहिल्यै ख्याल गरेन। समाजको केही तब्काले पनि नजिकबाट उसलाई उचाइमा पुर्याउन संरक्षणको बाटोमा अलिकति मध्यनजर गरिदिएन। सायद अलिकति ख्याल गरिदिएको भए सचिनलाई यसरी गुमाउनु पर्थेन कि भन्ने हो। जे नहुनु थियो भयो। एउटा परिवारको कति आशा थियो थिएन आफ्नो ठाउँमा छ, तर सब एउटा समाजको सम्भावना थियो सचिन, भविष्य थियो सचिन। त्यो भविष्य, त्यो बत्ती आज निभेको छ, त्यो दियो आज निभेको छ। टपक्क टिपेर सामाजिक सञ्जालमा चर्चामा ल्याएर मात्रै पनि त हुँदैन। धेरै खालको अवस्थाबाट उनीहरूको मस्तिष्कलाई संरक्षण गरिनुपर्छ। हामी पनि मिडियाका हिसाबबाट काम गर्छौँ। हामी मिडियाले जुन तवरबाट प्रयास गर्छौँ त्यो आफैमा उत्कृष्ट छ नै, तर यस्ता बाल प्रतिभाहरूलाई ल्याउँदै गर्दा धेरै सचेत सजग भएर उनीहरूको मानसिकता अनुसार परिवार समाजले भोलि साथ दिन्छ कि दिन्न, यी कुरालाई मध्यनजर गरेर ल्याउन जरुरी छ। एउटा बच्चा सानै उमेरमा सेलिब्रेटी बन्छ, उसलाई त्यही लेभलमा राखिरहनु पर्ने हुन्छ। भोलि त्यही अवस्था सधैँ नरहने हो भने ऊ मानसिक रूपमा बिरामी हुन सक्छ। पछिल्ला समय यो त एउटा इक्जाम्पल भयो। धेरै कुराहरू छन्, धेरै घटनाहरू छन्, धेरै अवस्था छ समाजमा। यो दुःखद हो, जे नहुनु थियो दुःखद घटना घट्यो। मलाई लाग्यो एउटा बाल मस्तिष्कलाई जुन तरिकाबाट परिवारले प्रयोग गर्यो, जुन तरिकाबाट उसको संरक्षण भएन, यो दुःखद छ, यो दुःखद छ। उसको आत्माले उसलाई गलत रूपमा प्रयोग गर्नेहरूलाई धिक्कार्नेछ, कहिल्यै राम्रो हुने छैन। फेरि पनि सचिन बाबु, तिम्रो वैकुण्ठमा बास होस्, आत्मालाई शान्ति मिलोस्। ठुलो आशा, ठुलो सम्भावना आज निभेको छ।